अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष आफू इतिहासमै सबैभन्दा सफल भएको दावी गरेको छ। गत वर्ष 351 मुद्दा दर्ता गरेको आयोगले धेरै मुद्दा दर्ता हुनुलाई नै आफ्नो सफलता भनेको छ। तर उसले न नीतिगत तहमा हुने भ्रष्टाचार खोतल्न सकेको छ, न त शक्तिशाली राजनैतिक पदाधिकारीलाई अनुसन्धानको दायरामा ल्याउने हिम्मत गरेको छ। पाकिस्तान लगायत कतिपय मुलुकमा पूर्व प्रधानमन्त्री र राष्ट्रपतिमाथि नै भ्रष्टाचार मुद्दा चलिरहँदा नेपालमा उच्च तहको नेतृत्वमाथि अख्तियारले किन छानबिन गर्दैन त?
पाकिस्तानका पूर्व राष्ट्रपति साहिद खकान अब्बासी अहिले त्यहाँको भ्रष्टाचार निगरानी निकाय एनएबीको हिरासतमा छन्। त्यहीँका पूर्व प्रधानमन्त्री आसिफ अली जरदारी र नवाज शरीफले पनि भ्रष्टाचार मुद्दामै जेलनेल भोगेका छन्। दक्षिण कोरियाकी राष्ट्रपति पार्क ग्युन हेलाई भ्रष्टाचार प्रकरणमै महाअभियोग लगाएर कारावास समेत पठाइयो। पछिल्लो एक दशकमा विश्वका 30 सरकार प्रमुख र राष्ट्र प्रमुख भ्रष्टाचार अभियोगमा कटघरामा उभिसकेका छन्। तर नेपालमा इतिहासमै सफल भएको दावी गर्ने अख्तियार नेतृत्वले समेत पद र शक्तिको दुरुपयोग गर्ने राजनीतिक व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। तल्ला तहका कर्मचारीमाथि 2-4 हजार घुस प्रकरणमा मुद्दा चलाएर अख्तियारले सफलताको आँकडा देखाइरहेको छ।
सफल भएको केस चाहिँ हाम्रो बढी छ र हामीले एकदम हामीले दायर गरेको मुद्दा हामी सफल हुनुपर्छ भनेर हामीले अनुसन्धानलाई कसरी प्रभावकारी बनाउने भनेर विभिन्न चाहिँ हामीले गरिरहेछौँ।
सुडान घोटाला, सुन तस्करीदेखि वाइट बडी जहाज खरिद लगायत काण्डे काण्डमा राजनीतिक व्यक्ति मुछिएका छन्। यति मात्र होइन, राजनीतिक नेतृत्वकै सिफारिसमा विश्वविद्यालयदेखि अख्तियारसम्मै नियुक्त पदाधिकारीले पदको दुरुपयोग गरेका प्रकरण छताछुल्लो भएका छन्। यी कुनै पनि प्रकरणमा राजनीतिक नेतालाई जवाफदेही बनाइएको छैन।
अकुत सम्पत्तिमा र राजनीतिक क्षेत्रले गर्ने भ्रष्टाचार सम्बन्धमा चाहिँ अख्तियार मौन छ, शून्य छ। त्यो किन होला? जनताले हामीले हेर्ने त के भनेदेखि कि भ्रष्टाचार भएको छैन ठुला ठाउँबाट, माथिल्लो तहबाट, राजनीतिक नेतृत्वबाट भन्न सक्नु पर्यो। होइन भनेदेखि त राजनीतिक क्षेत्रले गरेको भ्रष्टाचारलाई पनि हेर्नु पर्यो, न त छानबिन गर्नु पर्यो नि त। छानबिन गरेर कतिपय त उजुर परिरहेको छ, कहीँ अकुत सम्पत्ति पनि उजुर परेको छ, त्यो उजुर अनुसार चाहिँ छानबिन गरेर फलानु मन्त्रीको फलानुको चाहिँ नि अकुत सम्पत्ति कमाएको देखिएन, प्रमाणले हामीले भेटेन भन्न सक्नु पर्यो नि त।
प्रत्यक्ष घुस लिएको नभेटे पनि राजनीतिक नेतृत्वले लिएका निर्णयका आधारमा सम्पत्ति विश्लेषण गरेर वैध अवैध छुट्याउने अधिकार अख्तियारलाई छ। तर अख्तियार पदाधिकारीले यो संवैधानिक जिम्मेवारी पूरा गर्न सकेका छैनन्।
प्रमाण देखिन्छ भने गर्ने हो, प्रमाण देखिन्छ देखिएन भनेदेखि देखिएन, प्रमाण देखिएन हामीले गर्न सकेनौँ भनेर भनिदिने हो। यहाँ त के छ भनेदेखि अख्तियारको आयोग त नियुक्ति नै दलगत भागभन्डाको आधारमा भइरहेछ। त्यो भइरहेको हुनाले दलगत रूपमा नै उनीहरूले आफ्नो नियुक्ति गर्ने पार्टीको नेताहरूलाई, ठुला पदाधिकारीहरूलाई मुद्दामा नचलाउने भन्ने भित्री सहमति भइरहेछ। त्यो सहमति भएको हुनाले उनीहरूले कहिले पनि मुद्दा लगाउँदैनन्।
राजनैतिक नेता र उच्च प्रशासकको जीवनशैलीबाटै भ्रष्टाचारको अनुमान गर्न सकिन्छ। त्यसैले नीतिगत निर्णय गर्नेहरूको सम्पत्ति छानबिनमा हात नहालेसम्म अख्तियारले भ्रष्टाचार न्यूनीकरण गर्छ भनेर विश्वास गर्ने अवस्था बन्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।